एउटै पुललाई चार पाँच पटकको निर्वाचनका लागि चुनावी मुद्दा अब भन्न हुँदैन।
तपाईँ आफै अप्ठ्यारोमा पर्नुभयो नि यो त फेरि
होइन, चुनावी मुद्दा हुने अनि त्यो मैले अरूलाई चुनौती दिएको होइन, त्यो मलाई चुनौती दिएको, मेरो क्षमतालाई चुनौती दिएको हो। त्यो मलाई पनि चुनौती छ नि त। मैले भनेको छु, मैले चुनौतीका साथ मलाई नै आफूलाई चुनौतीका साथ बोलिरहेको छु, त्यो पुल बनेन भने म आफू भोट माग्न आउँदिनँ,
सेल्फ च्यालेन्ज, चुनावमै उठ्दिनँ भन्नुभएको छ तपाईँले।
चुनावमा उठ्दिनँ। स्वास्थ्य मन्त्रालयमा पनि म आफू मन्त्री भएर गइसके पश्चात त्यहाँको धेरै चिरफार गरेको छु। स्वास्थ्य मन्त्रालयलाई वास्तवमा मन्त्रालय जस्तो म पुगेपछि मात्रै बनाएको छु भन्नु। यो सरकार ढल्ने ओर्ने भन्ने कुरा अहिले केही पनि छैन। हाम्रो काङ्ग्रेस र एमालेको बिचमा समझदारी सात बुँदे सहमति भएर सरकार बनिसके पश्चात यो 84 सम्मको लागि बनेको हो, यसमा कोही पनि दुविधा नभएर बसे हुन्छ। तर सरकारभन्दा बाहिर रहेका साथीहरू अथवा पार्टीहरूले गलत भ्रम सिर्जना काम नहोस् अथवा चाहिँ स्मुथली काम नहोस्, यतातिर पनि साथीभाइलाई अल्मलाइरहनुपर्छ, सरकारलाई सत्तापक्षलाई अल्मलाउनुपर्छ भन्ने जुन भ्रम छरिरहनु भएको छ त्यो दिवा सपना मात्रै हो। सरकार परिवर्तन हुँदैछ भन्ने हल्ला चलाएर कामको स्पिडलाई रोक्ने जुन ब्रेक लगाउने जुन प्रयत्न गर्नुभएको छ त्यो हल्ला मात्रै हो। यो सरकार 84 सम्म जान्छ।
नमस्कार, कार्यक्रम एभरेस्ट संवादमा हार्दिक स्वागत छ। म दिपेन्द्र खनाल। तपाईँ हाम्रै चासो, चिन्ता र सरकारको विषयमा केन्द्रित रहेर संवाद प्रस्तुत गर्ने कार्यक्रम हो एभरेस्ट संवाद। र हामी नियमित नयाँ नयाँ अतिथिज्यूहरूसँग कुराकानी गर्ने क्रममा हुन्छौँ र आज पनि हामीसँग नयाँ अतिथि हुनुहुन्छ। तपाईँलाई जानकारी गराउँ, यतिखेर कोशी प्रदेशको भौतिक पूर्वाधार विकास तथा स्वास्थ्य दुईटा मन्त्रालयको जिम्मेवारीमा मन्त्री मा रहनुभएका भुपेन्द्र राई हामीसँग हुनुहुन्छ। उहाँको निर्वाचनको कोशी प्रदेश सभामा उहाँको पहिलो अनुभव र मन्त्रालयको पनि पहिलो अनुभव, तर दुईटा मन्त्रालयको जिम्मेवारी सम्हालिरहनुभएका उनै मन्त्री राईसँग आजको संवाद केन्द्रित रहनेछ। यावत विषयमा कोशी प्रदेशको विकास, तमाम खोटाङ जिल्लाको विकासमा केन्द्रित रहेर काम गरिरहनु भएको छ उहाँले। त्यही विषयमा हामी केही समय तपाईँसँग रहनेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मन्त्रीज्यू, स्वागत छ यहाँलाई कार्यक्रम।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
अब खोटाङ जिल्लामा आउनु भएको छ, नियमित आउनु त आइरहनुहुन्छ क्यारे होइन?
हजुर।
तपाईँको खोटाङ जिल्ला आफ्नै निर्वाचन क्षेत्र पनि भएको नाताले गर्दाखेरि खोटाङ जिल्लालाई माया गरे जस्तो देखिन्छ,
होइन, खोटाङ जिल्लालाई माया गर्नु मेरो कर्तव्य र दायित्व हो।
तर मन्त्री भइसकेपछि त समग्र प्रदेशलाई माया गर्नु पर्यो नि त फेरि।
त्यसकारणले होइन, प्रदेशलाई माया नगर्ने भन्ने कुरा भएन, म प्रदेशको मन्त्री हो, तर चाहिँ माया खोटाङको अलि बढी लाग्छ।
एउटा टेस्टेड नभएको सांसद होइन भन्नाले भर्खरै सांसद हुनुभएको, तर एकैचोटि दुईटा मन्त्रालय पाउनुभयो क्या भन्नाले मन्त्री पद पाउनुभयो।
हजुर।
यो तपाईँको योग्यता क्षमता आफ्नो ठाउँमा होला, तर भुपेन्द्र राईले एकैचोटि गएर मन्त्री पाउनु यो त राजनीतिक रूपमा छलाङ मारेको गर्न सक्छ भन्ने हिसाबले तपाईँ गर्न सक्छु भन्ने कन्फिडेन्टले मन्त्रालय लिनुभयो, या चाहिँ होइन एउटा प्रोफाइल होइन बन्छ भन्ने हिसाबले पनि तपाईँले लिनुभयो भन्ने पनि आरोप लाग्छन् कि कहिलेकाहीँ तपाईँलाई?
होइन, अब राजनीतिको चाहिँ पाइलाहरू अगाडि जसले बढाएको हुन्छ उसले चाहिँ आफूले पाउने जिम्मेवारी र भोलिको दिनलाई हेरेरै लागेको हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारणले म पहिलोचोटि सांसदमा निर्वाचित भइसके पश्चात को कुराहरूले मात्र होइन, मैले स्थानीय तहको प्रमुख भएर पनि चाहिँ सञ्चालन गरिसकेको अवस्था थियो र योभन्दा अगाडि सांसद भएर जानुसाथ मैले प्रमुख सचेतकको भूमिका पनि निर्वाह गरिसकेको कारणले मलाई खासै मन्त्रालय सञ्चालन गर्नका लागि चाहिँ अप्ठ्यारो छैन।
समस्या छैन। यो जस्तो तपाईँ स्थानीय तहको प्रमुख दिप्रुङ चुइचुमा गाउँपालिकाको संस्थापक अध्यक्ष हुनुहुन्थ्यो, त्यस पश्चात लगत्तै फेरि निर्वाचनमा होमिनुभयो, जित्नु पनि भयो होइन?
हजुर। हो।
यो स्थानीय तहमा काम गर्नु र प्रदेशमा काम गर्नु अन्तर हुन्छ नै एक हिसाबले, तर भन्ने के गर्छन् भने रेडिमेड जवाफ प्राय सांसदहरूको होइन, स्थानीय तहमै धेरै अधिकार हुँदो रहेछ, माथि गएपछि त खुम्चिँदो रहेछ, काम गर्न नसकिँदो रहेछ भन्छन् कि। यो भाष्य तपाईँलाई कतिको जायज लाग्यो त?
होइन, एउटा स्थानीय तहको प्रमुखको भूमिका अत्यन्तै महत्त्वपूर्ण भूमिका छ र सांसदको भूमिका भिन्न भूमिका हो र फेरि कार्यकारी पद मन्त्री, मुख्यमन्त्री, प्रधानमन्त्री को चाहिँ पद चाहिँ फेरि फरक भूमिका हो। त्यसकारणले एउटा सांसद मात्रै हुनु र स्थानीय तहको प्रमुख हुनुमा केही फरक छ।
छ।
विधायक मात्रै हो सांसद भनेको, र अब फेरि कार्यकारी पदमा मन्त्री सम्हाल्दै गर्दाको भूमिका चाहिँ फेरि अर्को भूमिका हो। त्यसकारणले यसमा फरक छ।
छ,
फरक हुँदै गर्दा पनि जिम्मेवारी सम्हाल्नका लागि चाहिँ त्यस्तो ठुलो अप्ठ्यारोको विषय चाहिँ होइन।
जिम्मेवारी सम्हाल्न अप्ठ्यारोको विषय रहेन तपाईँलाई। अहिलेको अवस्थामा खोटाङ जिल्लालाई, समग्र खोटाङ जिल्लालाई हेर्ने हो भने भुपेन्द्र राई मन्त्री भइसकेपछि खोटाङ जिल्लाले के के पाउँथ्यो भन्ने आशा जनताले गरेको थिए, के के पाए, के के पाउँदैछन्?
होइन, खोटाङ जिल्लाले धेरै आशा र भरोसा पनि गर्नुभएको छ, यहाँको नागरिकहरूले माया पनि दिनुभएको छ र खोटाङ जिल्ला वास्तवमा अत्यन्तै पछाडि परेको जिल्ला हो। यसलाई अब प्रतिस्पर्धी अन्य जिल्लाहरूसँग विकासमा प्रतिस्पर्धा गराउनु छ र अन्य जिल्लाहरूले जे सेवा सुविधा प्राप्त गर्नुभएको छ त्यो सेवा सुविधा खोटाङको नागरिकले पनि प्राप्त गर्नुपर्छ भन्ने मेरो ध्येय हो। त्यसका लागि मैले चाहिँ अहोरात्र त्यो काम गरी पनि रहेको छु। भलै तपाईँले अघि पनि भन्नुभयो खोटाङलाई हेर्दै गर्दा फेरि अन्य जिल्ला बिर्सनु त भएन नि भन्ने कुरा छ, त्यो पनि स्वाभाविक हो। तर विकासमा सबैलाई चाहिँ समदूरी हिसाबले हेर्न आवश्यक छ।
समानताको हिसाबले
र खोटाङले के पायो के पाएन भन्ने कुरा होइन, खोटाङले अहिलेसम्म केही पनि पाएन, यो परिस्थिति छ। खोटाङमा चाहिँ केही पनि नभएको कारणले अब खोटाङलाई फड्को मार्नका लागि अन्य जिल्लाको तहमा पुर्याउनका लागि अथवा अन्य जिल्ला जस्तै विकास भएको जिल्ला बनाउनका लागि चाहिँ खोटाङले चाहिँ केही अलिक बढी पाउन स्वाभाविक छ।
होइन। यतिखेर तपाईँहरू चाहिँ यति शक्तिशाली छ खोटाङ मन्त्रालयको हिसाबले, मन्त्रीको हिसाबले, राजनीतिको हिसाबले यति शक्तिशाली छ, दुईजना प्रदेशकै सांसदहरू मन्त्री हुनुभएको छ कि कको पनि खको पनि होइन, तपाईँहरू दुवैजना मन्त्री हुनुहुन्छ, अहिले पनि नगरे कहिले गर्ने भन्ने एउटा हुनसक्छ होइन। अब यतिखेर तपाईँहरू मन्त्री भएको बेला खोटाङको यावत समस्याहरू छन्, हामी त गाउँ पुग्छौँ होइन, खानेपानीका समस्याहरू होइन, तपाईँको चाहिँ नि सडकका समस्याहरू होइन, यावत समस्याहरू छन्। तर ती समस्याहरूमा चाहिँ राजनीतिक दलबाट निर्वाचित भएका जनप्रतिनिधिले त्यति ध्यान नदिएको हो र राजनीतिक एजेन्डाहरूमा मात्रै केन्द्रित भएको हो कि भन्ने जस्तो पनि देखिन्छ कि।
होइन, राजनीतिक एजेन्डामा मात्रै हामी केन्द्रित छैनौँ। म आफू मन्त्री भएर मैले पदको जिम्मेवारी सम्हालिसके पश्चात वास्तवमा खोटाङमा केही कुराहरू भएको छ। विकासले चाहिँ अगाडि बढ्ने पाइलाहरू अगाडि बढाइसकेको चाहिँ महसुस नागरिकहरूले पनि गर्नुभएको छ। जस्तै तपाईँले दुई तिनवटा कुरा मात्रै हेर्दै गर्दाखेरि म सांसद भएर गइसके पश्चात मात्रै पनि अधुरा रहेका योजनाहरू, ठेक्का लागेको तर सम्झौता लामो समयसम्म सम्झौता भएर पनि काम सम्पन्न नभएका योजनाहरूलाई अगाडि बढाउने प्रयत्न गरिरहेको छु मैले। जस्तै गाईघाट दिक्तेल सडक भयो, यो चाहिँ धापलाङको पुल भयो, बङ्सिलाघाटको पुल भयो, यी पुलहरूमा मैले अत्यन्तै बढी चासो राखेर यसलाई अगाडि बढाउनुपर्छ। यो चाहिँ खोटाङको मेरुदण्ड हो, यसलाई अगाडि बढाउन आवश्यक छ भनेर मैले अत्यन्तै प्रेसरका साथ काम गरिसके पश्चात अहिले अगाडि बढिरहेको अवस्था छ। त्यो पछाडि पनि म भौतिक पूर्वाधार विकास मन्त्री भइसके पश्चात तपाईँलाई थाहा होला दिक्तेल बजारको ढलानको काम सम्पन्न हुने गरी बजेट को व्यवस्थापन गरेको छु। अर्को रसुवादेखि पान्दारे सडकको कालोपत्रे गर्न शिलान्यास म आफै आएर गरेको छु र त्यो अहिले सुरु भइसकेको छ। बङ्सिला घाटमा प्रदेशकै सबैभन्दा लामो पुल 148 मिटर लामो पुलको शिलान्यास भएर काम अत्यन्तै तीव्र गतिमा बढिरहेको अवस्था छ। र यी यस्ता योजनाहरू त हामीले सुरु गरिसक्यौँ, जुन खोटाङको मेरुदण्ड हो त्यो योजनाहरू सञ्चालन हुनुपर्छ भनेर हामी लागेका छौँ। गाईघाट दिक्तेल सडकको पनि ठेक्का तोडेर फेरि चाहिँ त्यसमा स्रोत सुनिश्चित गरेर टेन्डर लागेर सम्झौता भइसकेको परिस्थिति छ। एउटा पाटोमा मात्रै एउटा साइडमा चाहिँ मुद्दा परेको छ भन्ने सुनेको छु, त्यसलाई पनि चाहिँ अब सम्बोधन गर्नका लागि हामीले प्रयत्न गरिरहेको छौँ, त्यसको विवाद पनि समाधान गर्न लागिरहेको छौँ। त्यसकारणले मैले भौतिक मन्त्रीको जिम्मेवारी सम्हाल्दै गर्दा खोटाङमा केही न केही चाहिँ हुने वातावरण बनाएको छु।
अब दुई दुईवटा मन्त्रालयको जिम्मेवारीमा हुनुहुन्छ होइन, जस्तो भौतिक पूर्वाधार विकास मन्त्रालय एउटा, अर्को स्वास्थ्य मन्त्रालय।
हो।
दुवै मन्त्रालयको जिम्मेवारी सम्हाल्दै गर्दा भौतिक पूर्वाधार विकास मन्त्रालयलाई पनि मात्रै मात्रै चाहिँ भुपेन्द्र राईले अलिकति प्राथमिकता दिएको हो कि जस्तो देखिन्छ। स्वास्थ्यमा पनि अब समस्या छन् नि त।
होइन, स्वास्थ्य मन्त्रालयमा पनि म आफू मन्त्री भएर गइसके पश्चात त्यहाँको धेरै चिरफार गरेको छु। स्वास्थ्य मन्त्रालयलाई वास्तवमा मन्त्रालय जस्तो म पुगेपछि मात्रै बनाएको छु भन्ने मेरो चाहिँ दाबी छ। त्यहाँ खरिद प्रक्रियामा हुने चाहिँ व्यवस्थापनहरूलाई मैले चिर्ने प्रयत्न पनि गरेको छु। जुन चाहिँ योभन्दा अगाडि औषधि खरिद चाहिँ अन्तिम समयमा यो आर्थिक वर्षको लागि बजेट विनियोजन गरौँ, तर त्यो चाहिँ बजेट व्यवस्थापन भइसक्दा पनि औषधि खरिद चाहिँ अत्यन्तै आर्थिक वर्षको अन्तिममा गरेर नागरिकहरू औषधिविहीन हुनुपर्ने जुन परिस्थिति थियो त्यसलाई मैले तोडेको छु र औषधिको ठेक्काहरू लगाउने प्रयत्न पनि गरिरहेको छु, अहिले निरन्तर भइरहेको पनि छ। र अर्कोतिर अस्ति भर्खरै मात्र मैले चाहिँ अस्पतालहरू योभन्दा अगाडि जिल्ला अस्पतालहरू चाहिँ करिब करिब 3 बजेसम्ममा बन्द भइसक्ने, 10 बजे खोल्ने 3 बजेसम्म बन्द भइसक्ने, अहिले 9 बजेदेखि 5 बजेसम्म लगाउनु भनेर हामीले सर्कुलर जारी गरिसकेका छौँ र ती सबै प्रयत्नहरू अहिले चाहिँ लागू हुन थालिसकेको अवस्था छ। त्यसकारणले मैले स्वास्थ्य मन्त्रालयलाई चाहिँ फरक ढङ्गले हेरेको होइन, मैले दुवै मन्त्रालयलाई उत्तिकै समय दिएको छु।
होइन, अलिकति कता कता भौतिक पूर्वाधार विकास मन्त्रालयलाई चाहिँ प्राथमिकता दिएको जस्तो, स्वास्थ्य मन्त्रालय चाहिँ त्यति अब जिम्मेवारीको हिसाबले तपाईँ दुईवटा मन्त्रालय सम्हाल्न अलिक गाह्रो पनि होला होइन?
होइन, त्यो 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 छँदै छैन। दुईटा मन्त्रालयले मात्रै मलाई भार पुगिरहेको छ, लोड पुगिरहेको छ भन्ने मेरो ठाउँमा हो। एउटा मन्त्रालयले मात्रै चाहिँ मलाई भार पनि पुगेको थिएन, चाहिँ बराबरी रूपमै हेरेको छु।
जस्तो दुईटै काँधलाई बराबरी
त्यस कारणले स्वास्थ्य मन्त्रालयलाई पनि मैले अत्यन्तै प्राथमिकता, स्वास्थ्य मन्त्रालयमा विकास निर्माणको काम नभएर नीतिगत कामहरू भएको कारणले त्यस्तो देखिएको हो। नीतिगत सुधार चाहिँ धेरै स्वास्थ्य मन्त्रालयमा भइसकेको परिस्थिति छ। जसरी खरिद प्रक्रियालाई नै तपाईँले हेर्नुभयो भने मैले स्वास्थ्य मन्त्रालय सञ्चालन गरेको 36औं दिनमा मैले सार्वजनिक गरेको छु त्यहाँको बेरुजुको भोल्युम कति हो हैन, तर त्यहाँको खरिद गरिएका सामानहरू कहाँ कहाँ थन्किएर बसेको छन्, कति सामानहरू प्रयोगविहीन छन्, किन खरिद मात्रै गरिन्छ प्रयोगमा ल्याइँदैन, ती त्यस्ता कुराहरूलाई मैले सुधार्ने प्रयत्न गरेर अहिले चाहिँ लगभग अब चाहिँ स्वास्थ्य मन्त्रालय रन हुन थालेको छ।
भन्नाले कोशी प्रदेशमा औषधि अभावको अवस्था अथवा औषधि अभावमा नागरिकले चाहिँ उपचार नपाउने छटपटाउनु पर्ने अवस्था त्यो रहँदैन, त्यसमा तपाईँ ढुक्काउनुहुन्छ।
अब त्यो रहँदैन, त्यसमा म ढुक्क छु।
तर एकजना व्यक्तिले दुईटै मन्त्रालय सम्हाल्दै गर्दाखेरि अलि त्यो कामको हिसाबले थोरै लोड पर्ने होइन, र किन एउटा मन्त्रालयमा काङ्ग्रेसले मन्त्री पठाउन नसक्या हो कि तपाईँले त्यो बाटो रोक्नु भएको भन्ने खालको एउटा
होइन, लोडको हिसाबले भन्ने कुरा त चाहिँ मलाई चाहिँ लोड ठिक्क मात्रै भएको छ भन्दैछु, बढी भएको छैन होइन, र चाहिँ कमी पनि भएको छैन, यसले मलाई के पनि छैन। तर मैले स्वास्थ्य मन्त्रालय सञ्चालन गर्दै गर्दा स्वास्थ्य मन्त्रालयमा रहेर थन्किएर नीतिगत निर्णय गर्नका लागि रहेका निर्णयहरू मैले सबै अगाडि बढाइसकेको छु। जस्तै हाम्रोमा स्वास्थ्य ऐन थिएन, स्वास्थ्य नीति थिएन, मैले स्वास्थ्य नीति पनि सम्पन्न निर्माण गरिसकेको अवस्था छ र चाहिँ स्वास्थ्य ऐन अब क्याबिनेटमा जाने परिस्थितिमा हामीले पुर्याइसकेको अवस्था छ। र यो कडा रोग, योभन्दा अगाडि कडा रोगलाई चाहिँ क्यान्सर पीडित, मृगौला पीडित बिरामीहरूलाई अनुदान दिने व्यवस्था थियो, त्यो रोकिएको अवस्था थियो। यो हप्ताभित्र हामी त्यो पनि वितरण गरेर चाहिँ नागरिकहरूलाई कम्तीमा आश्वस्त पार्ने पहल गरिरहेको अवस्था छ। त्यो पनि म आफू मन्त्री भएपछि नै त्यसलाई अगाडि बढाइरहेको अवस्था हो। र अब जुन तपाईँले स्वास्थ्य मन्त्रालय पनि भौतिक मन्त्रालय पनि तपाईँले आफैले सञ्चालन गरेर साथीहरूलाई रोक्नु भएको हो कि भने त्यो मेरो हातमा छैन। मैले पहिलो मन्त्रीको रूपमा जिम्मेवारी लिँदै गर्दाखेरि भौतिक पूर्वाधार विकास मन्त्रालयको शपथ खाएको हो, तर चाहिँ पार्टीले चाहिँ अर्को मन्त्री स्वास्थ्य मन्त्री नपठाइरहेको अवस्थामा अब पुनः पार्टीले फेरि मलाई नै सम्हाल्नु भनिसके पश्चात मैले सम्हालेको हो।
भन्नाले तपाईँ आफै त्यहाँ कोशी प्रदेशमा एउटा भनौँ न काङ्ग्रेसको महामन्त्री हुनुहुन्छ, निर्वाचित महामन्त्री होइन, तपाईँहरूले पठाउनु पर्ने हो नि त मन्त्री।
होइन, हामीले पठाउने हो, तर हाम्रो हातमा मात्रै छैन, केन्द्रसँग पनि समन्वय गर्नुपर्ने अवस्था छ। हाम्रो वैधानिक व्यवस्थासँगै प्रदेशको संसदीय दलले केन्द्रसँग समन्वय गरेर पठाउने भन्ने व्यवस्था भएको हुनाले त्यसमा चाहिँ अहिलेसम्म पठाइरहेको अवस्था छैन। तर काङ्ग्रेसको नेतृत्व गरेर सरकारमा म नै गएको हुनाले जसले नेतृत्व गरेको छ उसैले सञ्चालन गर्नुपर्छ भन्ने भइसके पछाडि मैले जिम्मा लिएको हो।
अब मन्त्री पठाउन सक्ने वातावरण कतिको बन्ला त फेरि? अब तपाईँहरू काङ्ग्रेसले पठाउनु पर्ने एउटा मन्त्री छ होइन, बाँकी नै छ।
होइन, यसमा चाहिँ यो मैले भन्ने कुरा भएन, पार्टीको नेतृत्वहरूले सल्लाह गरेर पठाउनु भयो भने त्यसमा स्वास्थ्य मन्त्रीको जिम्मा मैले छोड्नुपर्छ र मैले जिम्मा दिनुपर्छ, तर पार्टीले नपठाइन्जेल चाहिँ म नै हो।
जस्तो अब वर्तमान राजनीतिक परिप्रेक्ष्यलाई हेर्ने हो भने सरकार ढल्ने, उठ्ने, फेरि बन्ने, अर्कोसँग बन्ने सरकार, यो तालमेलको सरकार जुन छ यसले नागरिकमा एक खालको निराशा छाएको छ कि अहिलेको परिस्थितिमा हेर्नु भने अलिकति कता कता स्टेबल जस्तो हो कि भन्ने पनि छ, तर राजनीति हेर्ने हो भने फेरि सरकार ढल्ने खालका हल्ला पनि बाहिर आउँछन्। त्यो कतिको महसुस गर्नुभएको छ?
होइन, यो सरकार यो सरकार ढल्ने ओर्ने भन्ने कुरा अहिले केही पनि छैन।
त्यो गर्मी कतिको आएको छ प्रदेशमा?
हाम्रो काङ्ग्रेस र एमालेको बिचमा समझदारी सात बुँदे सहमति भएर सरकार बनिसके पश्चात यो 84 सम्मको लागि बनेको हो, यसमा कोही पनि दुविधा नभएर बसे हुन्छ। तर सरकारभन्दा बाहिर रहेका साथीहरू अथवा पार्टीहरूले गलत भ्रम सिर्जना, काम नहोस् अथवा चाहिँ स्मुथली काम नहोस्, यतातिर पनि साथीभाइलाई अल्मलाइरहनुपर्छ, सरकारलाई सत्तापक्षलाई अल्मलाउनुपर्छ भन्ने जुन भ्रम छरिरहनु भएको छ त्यो दिवा सपना मात्रै हो। सरकार परिवर्तन हुँदैछ भन्ने हल्ला चलाएर कामको स्पिडलाई रोक्ने जुन ब्रेक लगाउने जुन प्रयत्न गर्नुभएको छ त्यो हल्ला मात्रै हो। यो सरकार 84सम्म जान्छ।
चौरासीमा जान्छ तपाईँहरूको त्यो दाबी छ।
दाबी होइन, हामी त्यसमा सफल पार्न हामी त हो नि, हामीले त्यो भूमिका निर्वाह गर्ने हो। काङ्ग्रेस र एमाले मिलिसके पछाडि अनि हामीले दाबी गरिरहनै परेन नि।
झन्डै झन्डै 2/3 सरकार केन्द्रमा छ, प्रदेशमा हामी 2/3 छौँ। अनि यो त हामीले हाम्रो दाबी होइन नि, हामीले चाहँदाखेरि हामी अब चाहिँ 84सम्म लान्छौँ भनेर आइसके पश्चात यो हाम्रो दाबी होइन नि, हामी यसलाई त प्रमाणित गरेर देखाउँछौँ नि।
भनेपछि अब सरकार फेरि बन्ने त झमेलामा जाँदैन, नागरिकले सहज रूपमा सेवा पाउँछन्।
नागरिकहरूले सहज रूपमा सेवा प्राप्त गरिरहनु भएको छ, आर्थिक सुधार पनि भइरहेको छ, सामाजिक सुधार पनि भइरहेको छ। जसलाई यो सरकारले अब स्पिड लियो, गति लियो, 84 सम्मैको लागि बनेको रहेछ भन्ने बनिसके पश्चात केही राजनीतिक दलहरूले अलमलाउन सकिन्छ कि कतै भ्रममा पार्न सकिन्छ भन्ने खेती मात्रै गरिरहनु भएको, अन्य केही पनि छैन।
अब तपाईँले जुन मन्त्रालयको जिम्मेवारी सम्हालेर यहाँसम्म आउनु भएको छ, करिब करिब तपाईँले मन्त्रालयको जिम्मेवारी सम्हालेको झन्डै झन्डै 3-4 महिना लगभग हुँदैछ होइन? यो अवधिमा एउटा मन्त्रीले चाह्यो भने के के गर्न सक्दो रहेछ भन्ने अनुभव गर्नुभयो?
होइन, मन्त्रीले चाहँदाखेरि एउटा मन्त्रीले साँच्चै काम गर्न चाह्यो, दृढ सङ्कल्पित भएर लाग्यो भने धेरै कुरा गर्न सकिन्छ। त्यो मैले आफ्नो मन्त्रालय, मैले मन्त्रालय सम्हालेको 100 दिनको प्रतिवेदनमा पनि, प्रगति विवरणमा पनि पेस गरेको छु। चाहिँ भौतिक मन्त्रालयको पनि मैले पेस गरेको छु र स्वास्थ्य मन्त्रालयको पनि पेस गरेको छु। त्यस कारणले एउटा मन्त्रीले चाह्यो भने धेरै परिवर्तन गर्न सक्छ।
भन्नाले अहिलेसम्म जुन यी रेडिमेड जवाफहरू जनताको बिचमा जाँदाखेरि स्थानीय तहको प्रमुख हुँदाखेरि प्रदेशले बजेट दिएन, प्रदेशले मन्त्री प्रदेशमा जाँदाखेरि सङ्घ सरकारले बजेट दिएन, आर्थिक स्रोत छैन होइन, स्रोत सुनिश्चित छैन भन्ने खालका यी जुन कुराहरू छन्, यी कुराहरू भोग्नु पर्दो रहेछ रहेनछ?
होइन, स्थानीय तहले बजेट दिएन, प्रदेश सरकारले बजेट दिएन, सङ्घीय सरकारले बजेट दिएन, प्रदेश सरकारले, स्थानीय तहले प्रदेश सरकारले बजेट दिएन भन्ने, प्रदेश सरकारले सङ्घीय सरकारले बजेट दिएन भन्ने कुरा यो बेतुकको कुरा हो।
सङ्घले
यो हाम्रो चाहिँ सिस्टमले आउने जुन बजेटहरू छ त्यो बजेट आइरहेको छ। तर मैले अनुभूति गरेको कुरा के हो भने म स्थानीय सरकारको पनि प्रमुख भएँ र प्रदेश सरकारको पनि सरकारको नेतृत्व गरेर पार्टीको तर्फबाट गएको र दुईटा मन्त्रालय सम्हालिरहेको छु। अहिले मैले त्यहाँ तल गएर हेर्दै गर्दा चाहिँ कतै हामीले सङ्घीयताको चाहिँ भाषा नबुझेको हो कि, परिभाषा नबुझेको हो कि, तीन तहको संरचना नबुझेको हो कि भन्ने अनुभूति चाहिँ मलाई पनि हुन्छ। किनभने धेरै स्थानीय तहले प्रदेशमा चाहिँ योजनाहरू सिफारिस गरिरहेको देख्छु, त्यो होइन। हाम्रो सङ्घीय संरचनाले त्यो भन्दैन। स्थानीय तहलाई आफ्नो छुट्टै अधिकार दिएको छ, प्रदेशलाई आफ्नो छुट्टै अधिकार दिएको छ र सङ्घलाई एउटा छुट्टै अधिकार छ।
छुट्टै अधिकार छ।
त्यो तहभित्र स्थानीय तहले बजेट माग्ने कहाँ कहाँ हो भन्ने कुरा आफूले बुझ्नुपर्छ। प्रदेश सरकारले सङ्घमा बजेट माग्ने कुन कुन हो भन्ने कुरा बुझ्नुपर्छ र सङ्घले मेरो अधिकार क्षेत्र कुन कुन हो र मैले बजेट कति पठाउनुपर्छ भन्ने नीतिगत व्यवस्था छ त। त्यो हेर्दै गर्दाखेरि कसैले गुनासो गर्ने ठाउँमा छैन। आफ्नो बजेट जुन हो, स्रोत जति हो, त्यसमा एकदम प्रभावकारी ढङ्गले काम गर्नुपर्छ। त्यो भयो भने एउटा राम्रो हुन्छ जस्तो लाग्छ। र अर्को चाहिँ प्रदेशले योभन्दा अगाडि चाहिँ प्रादेशिक सडकको सूची प्रकाशित गरेको रहेनछ। 74 सालदेखि सुरु भएको तर अहिलेसम्म नभएको। तर मैले मन्त्री पद सम्हालेको 100 दिन नपुग्दै मैले प्रादेशिक सडकको सूची चाहिँ सार्वजनिक गरेको छु। प्रदेशले बनाउने सडकहरूको सूची सार्वजनिक गरेको छु, राजपत्रमा प्रकाशित भइसकेको छ र सङ्घले बनाउने सडकहरूको सूची पनि प्रकाशित भइसकेको अवस्थामा अब स्थानीय तहले आफूले बनाउने सडकहरूको सूची सार्वजनिक गर्नु पर्यो। बाँकी नसक्ने सूचीहरू जुन सकिँदैन सङ्घ र प्रदेशलाई जिम्मा लगाउनु पर्यो। त्यो भयो भने स्थानीय तहले गुनासो गर्नुपर्ने ठाउँ जस्तो देखिँदैन जस्तो लाग्छ।
तपाईँले एउटा कार्यक्रममा हिजो मात्रै के उद्घोष गर्नुभयो, त्यो महत्त्वपूर्ण कुरा पनि रह्यो, जस्तो हाम्रो कानले चाहिँ सुने होइन। अब म पुल बनाउँछु भन्दै फेरि भोट माग्न आउने वातावरण चाहिँ अन्त्य गरिदिन्छु, आफै पनि आउँदिनँ भन्नुभएको छ होइन, यो सम्भव छ?
होइन, मैले भनेको कुरा के हो भने एउटै पुललाई चार पाँच पटकको निर्वाचनका लागि चुनावी मुद्दा अब बनाउँदैन।
तपाईँ आफै अप्ठ्यारोमा पर्नुभयो नि यो त फेरि।
होइन, चुनावी मुद्दा भने अनि त्यो मैले अरूलाई चुनौती दिएको होइन, त्यो मलाई चुनौती दिएको, मेरो क्षमतालाई चुनौती दिएको हो। त्यो मलाई पनि चुनौती छ नि त। मैले भनेको छु धापलाङ घाटको पुल, तपाईँले सन्दर्भ त्यहाँ जोड्नुभयो, धापलाङ घाटको पुल 2074 सालमा को भदौमा शिलान्यास भएको पुल हो। अनि त्यो पुल म त्यति बेला गाउँपालिका अध्यक्ष निर्वाचित भएको 2 महिना मात्रै भएको थियो। अनि त्यही पुल देखाएर पटक पटक नागरिकलाई यो म पुल बनाइदिन्छु भनेर मत माग्ने चाहिँ अनि नागरिकले मत दिनुपर्ने व्यवस्था हो यो, त्यो व्यवस्था होइन। त्यस कारणले धापलाङ घाटको पुल बनाइन भने मैले सार्वजनिक रूपमा भनेको छु, आज पनि भन्छु, धापलाङ घाटको पुल 84सम्म सम्पन्न हुँदैन भने मैले के फेरि कुन मुख लिएर नागरिकमा भोट माग्न आउने, फेरि त्यही पुल बनाउने भनेर आउने, अनि अर्को साथीले पनि, अर्को पार्टीको साथीले पनि त्यही पुल बनाउने, मैले पनि त्यही पुल बनाउने। अब पुल चाहिँ कहिले बन्न भन्ने नागरिकहरूले मतदान मात्रै गरिरहनु पर्ने व्यवस्था त यो होइन नि त। त्यस कारणले मैले चुनौतीका साथ मलाई नै आफूलाई चुनौतीको साथ बोलिरहेको छु, त्यो पुल बनेन भने म आफू भोट माग्न आउँदिनँ,
सेल्फ च्यालेन्ज, चुनावमै उठ्दिनँ भन्नुभएको छ तपाईँले होइन?
चुनावमा उठ्दिनँ।
त्यो सम्भव हुँदाखेरि भनेपछि तपाईँले आफूले आफूलाई चुनौती दिँदाखेरि पनि यो अबको चाहिँ बारापोखरीको, जन्तेढुङ्गाको, खोट्याङ गाउँपालिकाको यी तिनवटा पालिकाको नागरिकले त्यो पुलबाट सेवा पाउने भए त्यसो भए
त्यो पुलबाट सेवा पाउनुहुन्छ। त्यो पुल 2084 भन्दा अगाडि लाग्छ र त्यो चुनावी मुद्दा अब बन्दैन।
अब भन्दैन।
अर्को साथी जो चुनावमा उठ्ने रहर छ अथवा उठ्न रहर भएका साथीहरूले अर्को मुद्दा तयार गर्न सुरु गरे हुन्छ, त्यो पुल चाहिँ अब देखिँदैन। त्यो पुल बनिसकेको अवस्थामा हुन्छ र त्यहाँबाट नागरिकहरू तरेर भोट माग्न आउने साथीभाइले पनि त्यहीँबाट गाडी चढेर आएर भोट माग्ने हो।
अब खोटाङ्गेको प्राकृतिक नाकाबन्दीको एउटा जुन फोक्सिन्टारको पुल छ त्यो पनि यसपालिको बाढीले बगाएको छ होइन? त्यतातिर पनि तपाईँहरूको ध्यान जानु पर्ला।
अनि त्यतातिर हामीले गइरहेको छ र मैले चाहिँ अब त्यो पुल एउटा मुद्दामा परेको, अप्ठ्यारोमा परेको पुल बन्यो। पुल 13 वर्षमा बन्यो, 3 दिनको बाढीले बगायो।
13 वर्षमा पनि बगायो।
13 वर्षमा बन्ने 3 दिनको पानीले बढाइसकेपछि अब फेरि पनि त्यो पुल बन्नलाई केही समय लाग्छ। त्यसमा निर्माण व्यवसायीसँगको चाहिँ सम्पर्क पनि टुटिसकेको अवस्था होइन, राज्यलाई बुझाइसकेको पुल होइन। त्यसकारणले त्यो पुल बनाउनलाई केही समय लाग्ने भएको हुनाले अब खोटाङपट्टिबाट बाटोको ट्र्याक ओपन हुनुपर्छ र प्राकृतिक नाकाबन्दी धापलाङघाटको पुलले तोडिसके पश्चात सदरमुकामसँग लिङ्केज हुने सडक स्थापना हुनुपर्छ, त्यसको ट्र्याक ओपन गर्नुपर्छ भन्ने मेरो चाहिँ दृष्टिकोण हो। त्यही कारणले अब मैले चाहिँ त्यतातिर चाहिँ ट्र्याक ओपन गर्ने, बाटो खुल्ला गर्नेतिर म लागिरहेको छु
अब स्थानीय तहहरूमा एउटा के पनि छ भने मान्छेले अहिले बुझ्दै आएको कुराहरू मान्छे जनताले त बुझ्न थाले त सङ्घीयता के हो होइन? प्रायःजसो सरकारहरूले अनुत्पादक क्षेत्रमा लगानी गरे, त्यो भएको कारणले गर्दाखेरि देशमा ऋण पनि बढ्दैछ। अनुत्पादक क्षेत्रमा लगानी गरेर उत्पादक क्षेत्रमा भनेको स्रोत ल्याउने खन्याउने पानीले बालुवामा पानी जस्तो हो क्या होइन, जस्तो हो।
भनेको जस्तो
एउटा चाहिँ भवन बनाउने होइन, कुनै सामुदायिक भवन बनाउने, सामुदायिक भवनमा बजेट त्यसो भए त्यसले थप आर्थिक लाभ गरेन नि त होइन, त्यसले थप आर्थिक लाभ तर त्यही बजेटलाई अलिक उत्पादक क्षेत्रमा लगानी गरिदिने हो भने जनताले पनि आफू पनि जनताको पनि आर्थिक स्तर उत्कृष्ट होला भन्ने एउटा कुरा छ
होइन। अब नागरिकको आवश्यकता असीमित छ, त्यसलाई प्राथमिकीकरण गरेर काम गर्नुपर्ने दायित्व जनप्रतिनिधि र सरकारको हो। अब सामुदायिक भवन नबनाउने भन्ने भएन, तर पहिलो खानेपानी र सिँचाइको चाहिँ बाटोको अवस्था कस्तो छ भन्ने कुरालाई ध्यानमा राखेर प्राथमिकीकरण गरेर योजना निर्माण गर्न आवश्यक छ। त्यो भयो भने राम्रो हुन्छ जस्तो लाग्छ। तर नागरिकहरूले अब सामुदायिक भवनतिर नै मागको चाप बढाइसके पश्चात स्थानीय सरकारले धानोस् कसरी, धान्न सक्ने अवस्थामा छैन। त्यसकारणले केही स्थानीय तहहरूले अनुत्पादक क्षेत्रमा लगानी गर्यो भन्नु पनि चाहिँ नागरिकको माग अनुसार गरेको हो भने त्यसलाई ठिकै मान्नुपर्छ जस्तो लाग्छ।
होइन। भन्नाले त्यो बजेटलाई सरकारले पनि त एउटा चाहिँ नीति बनाएर होइन अनुत्पादक क्षेत्रमा लगानी नगर्ने, अब नागरिकको आर्थिक स्तर उकास्नको लागि मात्रै काम गर्ने भन्ने तपाईँहरू अहिले सरकारमा तपाईँहरू नीति बनाउने ठाउँमा हुनुहुन्छ, त्यो बनाउन त सम्भव होला नि त।
होइन, त्यो बनाउन सम्भव छ र तर चाहिँ तपाईँले जुन स्थानीय तहसँग जोडिरहनु भएको छ, स्थानीय तह भनेको चाहिँ प्रत्यक्ष
स्थानीय तहसँग त प्रदेश त लिडिङ एउटा निकाय हो नि त।
स्थानीय तह चाहिँ प्रत्यक्ष रूपमा चाहिँ नागरिकसँग जोडिएको चाहिँ घर दैलोको सरकार भएको हुनाले, नागरिकको सबैभन्दा नजिकको सरकार भएको कारणले उहाँहरूलाई धेरै अप्ठ्यारोहरू छ। त्यो मैले पनि अनुभूति गरेर निस्केको व्यक्ति भएको कारणले म त्यो राम्रो गरी बुझ्दछु। तर तपाईँले जुन प्रदेशले त्यस्तो नीति बनाइदिने कि भन्ने भएको हुनाले त्यो चाहिँ मलाई के लाग्छ भने नीति निर्माणमा स्थानीय तहलाई हामीले हस्तक्षेप गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। ऐन कानुन बनाउने कुरामा जुन जुन क्षेत्रमा कर्मचारी संयोजन गर्ने क्षेत्रमा अथवा कुराहरूमा चाहिँ अब प्रदेशले कानुनहरू बनाइदिने जुन अधिकार छ त्यो हामीले निर्माण गरि नै रहेको छौँ। तर नीति निर्माण गर्ने, बजेट निर्माण गर्ने कुरामा चाहिँ प्रदेश सरकारले स्थानीय तहलाई हस्तक्षेप गर्न मिल्दैन, गर्न हुन्न र जुन प्रदेश सरकारलाई पनि सङ्घीय सरकारले त्यसमा हस्तक्षेप गर्नु मिल्दैन र चाहिँ जुन संविधानले दिएको अधिकार हो त्यो अधिकारभन्दा बाहिर गएर काम गर्न हुन्न। त्यो स्थानीय तहले आफैले बुझ्ने कुरा हो। स्थानीय तहले आफ्नो योजनाहरूलाई प्राथमिकीकरण गरेर गर्नुभयो भने त्यो राम्रो हुन्छ।
अब अन्त्यमा तपाईँ मन्त्रीमा बहाली रहने समयसम्ममा भन्नाले अब 84सम्म तपाईँ आफै मन्त्रालयमै म आफै रहन्छु, सरकार ढलमल हुँदैन भनिसक्नु भएको छ होइन? यो समय जुन अबको बाँकी 2 वर्ष छ, यो 2 वर्षलाई चाहिँ केमा प्रयोग गर्छु, कसरी जान्छु भन्ने सोच्नु भएको छ, के छ तपाईँका योजनाहरू आगामी?
होइन, मेरो चाहिँ अब यसो गर्छु उसो गर्छु भन्दै गर्दा पनि मैले पाएको जिम्मेवारी मन्त्रालयहरू जुन एउटा भौतिक पूर्वाधार विकास मन्त्रालय र स्वास्थ्य मन्त्रालय छ, त्यो स्वास्थ्य मन्त्रालय र भौतिक मन्त्रालयलाई मैले अत्यन्तै चाहिँ नागरिक तहमा कम्तीमा पनि प्रदेश सरकार छ, प्रदेश सरकारले अनुभूति दिलाउने गरी मैले काम गर्ने कोसिस गरिरहेको छु। स्वास्थ्य क्षेत्रमा नीतिगत निर्णयहरू धेरै गर्नुपर्ने भएकोले नीतिगत सुधारहरू गर्नुपर्ने भएको क्षेत्र हो, त्यो मैले पहल गरिरहेको छु र नागरिकसँग प्रत्यक्ष जोडिएको क्षेत्र स्वास्थ्य क्षेत्र हो। स्वास्थ्य क्षेत्र चाहिँ बिग्रियो भने नागरिकको जीवन बिग्रिन्छ, देश बिग्रिन्छ, प्रदेश बिग्रिन्छ। त्यस कारणले स्वास्थ्य क्षेत्रमा मैले चाहिँ ती नीतिगत क्षेत्रहरूलाई सुधार गर्ने प्रयत्न गरिरहेको अवस्था छ। अब भौतिक पूर्वाधार विकास मन्त्रालय मार्फत त हामीले बनाउने क्षेत्र भनेको बाटोघाटो पुलहरू नै हो, सडक योजनाहरू हो। त्यसमा चाहिँ कम्तीमा पनि नागरिकहरूलाई प्रदेश सरकारले बनाएको सडक हो, प्रदेश सरकारले बनाएको पुल हो, प्रदेश सरकारले यो क्षमता राखेर काम गर्दो रहेछ भन्ने म देखाउन चाहन्छु, जुन हामीले गरी पनि रहेका छौँ। म भौतिक मन्त्रीको रूपमा आइसके पश्चात अधुरा रहेका प्रदेशका योजनाहरूलाई तपाईँले काला बन्जाराको सडक भन्नु, निराजन बस्तीको सडक भन्नुहोस्, ती रोकिएका सडकहरू अहिले धमाधम कालोपत्रे भइरहेको छ। आज मात्रै मैले बिहान सम्पर्क गर्दै गर्दाखेरि काला बन्जाराको सडक आज पिच हुँदैछ, जो चाहिँ 74 सालदेखि रोकिएको योजना हो। यो परिस्थितिमा हामीले पुर्याइरहेको छौँ र म मन्त्रीको रूपमा रहँदै गर्दा कम्तीमा पनि सबै 14वटा जिल्लालाई न्यायसङ्गत हेर्ने तरिकाले र नागरिकहरूको जीवनस्तर उकास्ने गरी, नागरिकलाई अनुभूति हुने गरी विकास निर्माण हामी थालनी गर्छौँ।
निर्णायक मन्त्रालयमा हुनुहुन्छ, काम गर्न सक्ने मन्त्रालयमा हुनुहुन्छ, त्यो त तपाईँको दायित्वभित्र तपाईँको जिम्मेवारीमा पर्ने कुरा त तपाईँले गर्नै पर्यो होइन? तर त्यो मन्त्रीले चाहँदै गर्दाखेरि काम हुँदो रहेछ भन्ने वातावरण बनाउनुहुन्छ अब
होइन, मन्त्रीले चाहँदा काम हुँदो रहेछ भन्ने कुरा त अनुभूति त खोटाङको मात्रै होइन, 14 जिल्लाको नागरिकहरूले थोरै थोरै चाहिँ अनुभूति गर्नुभएको छ।
गर्नुभएको छ।
किनभने मैले मन्त्री सम्हालेको पनि धेरै भएको छैन, तपाईँले अघि नै भन्नुभयो 4 महिना जति भयो होला होइन। 4 महिनामै हामीले प्रगतिको उता देखाइसकेको छौँ र अब बाँकी दिनमा यो स्पिड हाम्रो रोकिँदैन र चाहिँ कम्तीमा पनि प्रदेश सरकारको अनुभूति, प्रदेश सरकार छ भन्ने हाम्रो चाहिँ प्रदेश सरकारले चाहिँ विकासमा प्रत्याभूति दिन्छ भन्ने अनुभूति चाहिँ हामी गराउँछौँ।
हस्, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो कोशी प्रदेशका भौतिक पूर्वाधार विकास तथा स्वास्थ्य मन्त्री भुपेन्द्र राई। उहाँसँग हामीले समग्र कोशी प्रदेशको विकास निर्माणमा अहम भूमिका खेल्ने मन्त्रालयमा रहनुभएको कारणले गर्दाखेरि केही प्रश्नहरूको उत्तर सायद तपाईँको मनमा लागेका प्रश्नहरूको उत्तर लिन सकेँ भन्ने लागेको छ। यति भन्दै आजको अङ्कबाट बिदा हुन्छु। नमस्कार।